यति रिस उठेर आएको हुन्छ नि होइन, तनाव भइरहेको हुन्छ नि, यहाँ आएर चाहिँ सट्ट बसेर होइन, आधी घन्टा एक घन्टा टक्क बसेर, ठाउँै त्यस्तो क्या प्राकृतिक छ क्या यो ठाउँ, सो नेचुरल छ होइन, यो हो हल्ला छैन नि त होइन।
त हजुर हजुर, छैन यहाँ।
काम नलाग्ने नै ठाउँ हो नि त यो।
यो काम नलाग्ने त्यसै खेर गएको ठाउँ थियो होइन?
हजुर, काम नलाग्ने ठाउँ, खेर गएको ठाउँ हो। अब हो नि एकदम।
मान्छे आउनु डराउँथ्यो भन्छ नि यो ठाउँमा, हो के थियो त्यस्तो?
अनि जङ्गल अब सबै यो जङ्गल थियो सबै तिते, हजुर, तितेघारी जङ्गल थियो यो सबै।
जङ्गल भएर चाहिँ हो खासै डराएको। अनि त्यस्तै अलिकति फटाहरू मात्रै जमघट हुने ठाउँ भन्थ्यो होइन, त्यस्तो थियो है।
फटाहरू आउने, हजुर, हो, नराम्रो ठाउँ, त्यस्तै ठाउँ, अब जङ्गल हुने यो सबै जङ्गल हो। अब यस्तो परिणत हुँदाखेरि त धेरै खुसीको कुरा हो नि हाम्रो लागि।
त्यही त अहिले त अब राति 8 बजीसम्म पनि यहाँ त त्यत्तिकै मानिसको भिड देखिन्छ होइन।
हुन्छ, हुन्छ, हजुर, हजुर, हुन्छ।
अनि तपाईँले सोच्नु भएको थियो यो ठाउँ यस्तो हुन्छ भनेर?
सोचेको हामीले थिएनौँ, किनभने हामी त यहाँ सानोदेखि नै यहीँ खेल्न आउने ठाउँ हो हामी यो।
हजुर।
हामी नुहाउन आउने ठाउँ, यो पौडी खेल्न आउने ठाउँ हो यो।
कतिको खोटाङमा चर्चा परिचर्चा छ मेयर हर्क साम्पाङको?
राम्रो छ
राम्रो छ है। अनि त्यतातिर पनि अब यसरी नै श्रम गरेर यसरी विभिन्न पार्कहरू विकासहरू कतिको भइरहेको छ?
अहिले छैन, अब बिस्तारै बिस्तारै गर्ला नि, हुन्छ बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
उचाल्नुहोस्, उचाल्नुहोस् त।
एकदमै गह्रौँ रहेछ, उचाल्न चाहिँ सकेँ ल हेर्नु।
ल उचाल्नु होइन, सक्नु त भयो कि, तर के रहेछ ढुङ्गा र त्यो
तर ढुङ्गा यति गह्रौँ चाहिँ मैले थाहा थिएन कि यति गह्रौँ छ।
हो।
यो फलामको ढिका नै हो कि क्या हो? फलाम हो कि फलामै हो।
फलाम हो, फलाम हो। त्योभन्दा अर्को उचाल्नुहोस्, त्यो सानो छ नि होइन, उचाल्नुहोस्, अब उचाल्नुहोस्,
त्यहाँदेखि आमामामा के हो यो, बाफ्रे!
देख्नुभयो?
लु यो चाहिँ नउचाल्नु, झन् गह्रौँ छ। के हो खासमा यो?
देख्नु, यसलाई भन्छ आइरन,
यो आइरन ढुङ्गा है?
आइरन ढुङ्गा। यो जति पनि हाम्रो फलामहरू बनाउने ढुङ्गा यही हो।
ओहो, यो ढुङ्गा।
यो पगाल्यो भने फलाम भइहाल्छ यो।
ए
हामीले ओपनिङ गरेदेखिको भिजिटरको सङ्ख्या एकदम राम्रो नै छ होइन। लोकल बाहिरको भ्याली आउट अफ धरानको पनि थुप्रै आउनुहुन्छ।
हजुर।
हाइएस्ट भनेको चाहिँ वैशाख 1 गते चाहिँ 64,000 भएको थियो। त्यसपछि पनि नर्मल त्यसपछि पनि भइरहेको छ। छुट्टीको दिनमा 30, 35, 40, 45 त्यस्तो भएर नै राखेको।
हेलो साथीहरू, नमस्ते। पुनः सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म श्रमसस्कृती पार्क क्षेत्रमा आएको छु र यहाँ के कस्तो छ आजको यहाँको गतिविधि म तपाईँहरूलाई देखाउने छु। त्यसै गरी यहाँ मासतिर नयाँ पार्क भर्खरै मात्रै नगरलाई हस्तान्तरण गरेको छ, पार्क बनाइवरी होइन, त्यो पार्क पनि देखाउने छु, मौनता क्षेत्र भन्ने, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एसटिभी रोज गार्डन। यहाँको अहिले वाटर फाउन्टेन, यो पानी चाहिँ पानीको फोरा चाहिँ अहिले बन्द गरिएको छ र अहिले निकै सुन्दर देखिन्छ। यहाँ चङ्गी चङ्गी गुलाबको फुलहरू तपाईँहरू देख्न सक्नुहुन्छ। आज एकदमै भिड पनि छ पर्यटकहरूको। आज एकदमै पर्यटकहरू धेरै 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 आउनुभएको छ जतासुकै, र आउने क्रम पनि त्यत्तिकै छ भने जाने क्रम पनि त्यत्तिकै छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ पारी पारी मितेरी पुल पनि निर्माण भइरहेको छ यो, किनभने यो सिँढी बनाउने काम भइरहेको छ, किनभने अलि ओह्रालो छ नि त, त्यसमा चिप्लिने डर भएको कारणले सेफ्टीको लागि सिँढी यसरी भर्खर एक साइडको चाहिँ बनाइसकेर पनि पुनः अर्को साइड पनि, पल्लो साइड पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी मिस्त्रीहरूले बनाइराख्नु भएको छ। धेरै राम्रो छ यो मितेरी पुल। त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै भिड छ आज। ल पारी पारीसम्म पनि तपाईँहरू देख्न सक्नुहुन्छ। ल को को हुनुहुन्छ म तपाईँहरूलाई देखाउँदैछु नजिक ल्याएर। ल फोटो खिच्ने, टिकटक बनाउनेहरू होइन, एकदमै भिड छ आज। र त्यसै गरी मितेरी पुलबाट यसरी मानिसहरू पारी जाँदैछ। यो चाहिँ बिपी पार्क है, बिपी कोइरालाको शालिग स्तम्भ राखेको छ। यसरी पर्यटकहरू फोटो खिचिराख्नु भएको छ। हजुरहरू कहाँबाट आउनुभयो?
हामी धरान 17बाट।
ए धरान 17बाट।
हजुर।
अनि यो क्षेत्र कस्तो लाग्छ तपाईँहरूलाई, जुन यो श्रमसस्कृती पार्क?
पहिला त अब यो हामी त नुहाउन आउने ठाउँ हो यो।
ए पहिले तपाईँहरू चाहिँ नुहाउन आउनुहुन्थ्यो, बगर थियो भनेपछि पहिले यहाँ यस्तो कुनै पार्कहरू थिएन।
हजुर, नुहाउन आउने ठाउँ हो। अहिले त अब धेरै, हजुर, केही थिएन यहाँ चाहिँ, पार्क थिएन यहाँ चाहिँ। पर्सनल मान्छेहरूको चाहिँ साग साग रोप्ने ठाउँ। हजुर हजुर हजुर, सिमे साग, सिमे साग आफ्नो आफ्नो थियो।
सागको साइली साग भन्ने चाहिँ यतातिर रोप्थ्यो होइन, सिमे साग।
अनि पछि यहाँ चाहिँ जुन मेयरले यो भिजन ल्याएर चाहिँ यो पार्क तयार गरेपछि चाहिँ अहिले चाहिँ पार्कको रूपमा यहाँ छ। यहाँ चाहिँ अलिक राम्रो लाग्छ।
जस्तै अब त्यो पहिले साइली सागहरू रोप्ने, मतलब सिमे सागलाई साइली साग पनि गाउँघरतिर भन्ने गर्छ होइन।
हजुर हजुर, हो हो, एकदम।
र त्यो पहिले साग खेती थियो र अहिले जुन यसरी एउटा पार्क भयो, यो पार्क भएको ठिक कि त्यो साइली साग मतलब सिमे साग भएको ठिक?
हजुर। अब यो जमानाकै कुरा आउँछ, समयकै कुरा आउँछ। अब यो अहिलेको यो समयमा यो पनि धेरै राम्रो छ, त्यतिखेरको समयमा त्यो पनि राम्रै थियो।
त्यो सागको त्यति नै महत्त्व थियो है।
हजुर, त्यति नै महत्त्व थियो, राम्रै थियो।
र पनि अब यसरी एउटा धरानमा होइन यति ठुलो विकास भएको छ मेयर हर्क साम्पाङले, अनि यो विकासप्रति चाहिँ तपाईँको धारणा के छ?
हजुर, एकदम। हजुर,
म मेयरले गरेको काम कस्तो लाग्छ?
एकदम होइन, एकदम एकदमै राम्रो छ। एकदम मेयर साहबले गरेको काममा एकदमै राम्रो छ। हामीले पनि साथ दिएको छौँ। हजुर हजुर, हामी पनि।
तपाईँहरूले पनि साथ दिनुभएको छ, श्रमदान पनि गर्नुभयो होला नि होइन, आउनुहुन्छ होला नि त नजिकै अब तपाईँहरू त होइन।
हजुर, श्रम पनि। हजुर हजुर, हामी आउँछौँ। हजुर, हामीले आउँछौँ। अनि धेरै राम्रो छ, यसको लागि धेरै राम्रो।
जस्तै अझै अब जुन विभिन्न पार्कहरू बनाइसक्यो, अझै यसमा के भएदेखि हुन्थ्यो भन्ने चाहिँ तपाईँको धारणा?
यसको बारेमा चाहिँ त्यति थाहा भएन।
जस्तै
अब मेयर साहबको अब भिजन अनुसार चाहिँ हामीलाई चाहिँ त्यो खुसी लाग्छ।
जस यति बनाएकोमा पनि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हजुर, धेरै धेरै सन्तुष्ट। अब यस्तो काम नलाग्ने नै ठाउँ हो नि त यो।
यो काम नलाग्ने त्यसै खेर गएको ठाउँ थियो होइन, मान्छे आउनु डराउँथ्यो भन्छ नि यो ठाउँमा, हो के थियो त्यस्तो?
हजुर, काम नलाग्ने ठाउँ, खेर गएको ठाउँ हो। अब हो नि एकदम। अनि जङ्गल अब सबै यो जङ्गल थियो सबै तिते।
जङ्गल भएर चाहिँ हो खासै डराएको, अनि त्यस्तै अलिकति फटाहरू मात्रै जमघट हुने ठाउँ भन्थ्यो होइन, त्यस्तो थियो है।
हजुर, तिते घारी जङ्गल थियो यो सबै। फटाहरू आउने। हजुर, हो, नराम्रो ठाउँ, त्यस्तै ठाउँ। अब जङ्गल हुने यो सबै जङ्गल हो। अब यस्तो परिणत हुँदाखेरि त धेरै खुसीको कुरा हो नि यो हाम्रो लागि।
त्यही त अहिले त अब राति 8 बजीसम्म पनि यहाँ त त्यत्तिकै मानिसको भिड देखिन्छ होइन।
हुन्छ हुन्छ, हजुर हजुर, हुन्छ।
अनि तपाईँले सोच्नु भएको थियो यो ठाउँ यस्तो हुन्छ भनेर?
सोचेको हामीले थिएन, किनभने हामी त यहाँ सानोदेखि नै यहीँ खेल्न आउने ठाउँ हो हामी यो।
हजुर,
हामी नुहाउन आउने ठाउँ, यो पौडी खेल्न आउने ठाउँ हो यो। हामीले त्यस्तो सोचेकै थिएनौँ यस्तो हुन्छ भनेर।
यस्तो हुन्छ भनेर।
हजुर, हस्, हुन्छ हुन्छ, धन्यवाद।
ल हस् त, धन्यवाद है त हजुर। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ अन्नपूर्ण क्षेत्र भनेर बोर्ड पनि राखिएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ नि है श्रमदाताहरूले यसरी रोपेको फलफुलको बोट बिरुवाहरू फुलहरू हेर्नु त कति राम्रो देखिएको छ। ल माथिसम्म, यो त अब धेरै माथि धेरै माथिसम्म छ है। ल पार्क घुम्न आउनेहरूको भिड छ आज है। यसरी राम्रो सुन्दर यसरी बगैँचा बनाइएको छ। नमस्कार हजुर, नमस्कार। कहाँ यो भित्र श्रमसस्कृती पार्क आरा धरान घुमेर आउनुभएको?
हजुर,
कुन ठाउँबाट आउनुभएको?
हामी खोटाङबाट।
खोटाङबाट। यो पार्क हेर्नकै लागि आउनुभएको? कस्तो लाग्यो त यो पार्क?
राम्रो
कतिको खोटाङमा चर्चा परिचर्चा छ मेयर हर्क साम्पाङको?
राम्रो छ नि।
राम्रो छ है। अनि त्यतातिर पनि अब यसरी नै श्रम गरेर यसरी विभिन्न पार्कहरू विकासहरू कतिको भइरहेको छ?
अहिले छैन, अब बिस्तारै बिस्तारै गर्ला नि, हुन्छ बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै। अनि सबै क्षेत्र घुमिसक्नुभयो यो श्रमसस्कृती पार्क क्षेत्र?
घुमिसक्यो यता आधा
अनि यसमा अब विशेष गरी तपाईँले यो विभिन्न पार्क घुम्दाखेरि सबैभन्दा कुन पार्क चाहिँ बढी मन पर्यो तपाईँलाई?
यही पार्कमा मन पऱ्यो। त्यो पनि आफ्नो यो संस्कृतिले गर्दाखेरि राम्रो छ।
यही आरा धरान। हजुर हजुर। ल हस् त, धन्यवाद है त हजुर।
हस्, thank you.
अनि त्यसै गरी यहाँ चाहिँ टिकट काउन्टर है। अहिले चाहिँ पहिले चाहिँ रु 10 थियो भने अहिले 5 रुपियाँ बढेर रु 15 भएको छ। नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार,
के छ हजुर, कतिको व्यस्त हुनुहुन्छ?
ठिकै छ, म चाहिँ व्यस्तै छु।
अनि के छ आज कति चलपल पर्यटकहरूको छ?
हजुर, राम्रै छ आज पर्यटक।
राम्रो छ सदाको दिनभन्दा होइन?
हजुर,
अन्दाजी आज कति पर्यटकहरू आयो होला?
आउनुभयो 3000-3500 जना जति आउनु।
3000-3500। र पनि अझै टाइम छ, अझै आउनु बाँकी छ है त।
हजुर,
ल
लगभग भरेसम्म 5000 जना चाहिँ पुग्छ होला,
5000 पर्यटकहरू यस क्षेत्रमा भरेसम्म पुग्छ।
पुग्छ होला। अहिले भर्खर 3-4
यो के छ, यो अहिलेसम्मको सबैभन्दा बढी कति हजार सङ्ख्यामा आएको छ पर्यटक?
हामीले ओपनिङ गरेदेखिको भिजिटरको सङ्ख्या एकदम राम्रो नै छ होइन। लोकल बाहिरको भ्याली आउट अफ धरानको पनि थुप्रै आउनुहुन्छ।
हजुर,
हाइएस्ट भनेको चाहिँ वैशाख 1 गते चाहिँ 64,000 भएको थियो। त्यसपछि पनि नयाँ ब्याच त्यसपछि पनि भइरहेको छ। छुट्टीको दिनमा 30, 35, 40, 45 त्यस्तो भएर नै राखेको हुन्छ।
वैशाख न्यु इयरको दिन, नयाँ वर्षको दिन 64,000 भन्नुभयो होइन?
हजुर, टिकट लिएर जानुहोस् ल। हजुर, 64,000। हजुर, न्यु इयरको दिनमा त्यति बेला चाहिँ हामी म
अनि 64,000 मान्छे भनेपछि तपाईँहरूले धान्नु सक्नुभयो त नि?
पहिला चाहिँ दुईवटा मात्रै काउन्टर थियो है, तल र माथि मात्रै।
दुईवटा काउन्टर मात्रै। हजुर।
पारी रक गार्डन ओपनिङ भएको थिएन। रक गार्डन चाहिँ असारमा ओपनिङ भएको हो। त्यसपछि चाहिँ राम्रो नै छ।
जस्तै अनि यो भिजिटरहरूमध्येमा होइन त्यस्तो कोही चाहिँ अब यो टिकट काट्दा पनि ल्याङल्याङ गर्नेहरू हुन्छ, के के गर्ने त्यस्तो खालको चाहिँ आउँछ आउँदैन अहिले?
हजुर। यस्तो दाइ, त्यो त एउटै घरमा त अब सबै फ्यामिलीको मन मिल्दैन है। यो त लाखौँ भिजिटर आउने ठाउँ हो, त्यस्तो हुन्छ,
हुन्छ है, त्यस्तो आइरहन्छ।
त्यस्तो आइरहेको छ। त्यस्तो सानोतिनो प्रब्लमहरू आइ नै रहेको छ। त्यसलाई चाहिँ हामी मेजर रूपले लिँदैनौँ।
ए
हजुर, हामी त्यत्तिकै सल्भ गरिदिन्छौँ त्यस्तो कुराहरू। अब त्यो अहिले भर्खरै पनि अब कतिजना मान्छेहरू अब आइराखेको हुन्छ। अब सबैजना अब त्यो एउटै घरको फ्यामिलीको त मन मिल्दैन भने यहाँ त लाखौँ भिजिटर आउने मान्छे ठाउँ हो नि त होइन। अब कोही कस्तो आउँछ, कोही कस्तो आउँछ, त्यो अब सल्भ गर्दै जानुपर्छ।
ल हजुर, तपाईँहरूको यो सहयोगले यो हामी के अरे चौताराहरू सबै टलक्क बनाउने है। यो तपाईँहरूको श्रमदान यो हो, दुई पैसा तपाईँले तिर्नुहुन्छ, यो सबै श्रमदान है हजुर। हो, केही अप्ठ्यारो नसम्झिनुहोस्।
हो, मामाको कुरा सही एकदम। मामा कहाँ पुगेर आउनुभयो?
हामी कोही हजुर, म कोका पाइप तानेर होइन, त्यहाँ एकछिन त्यो गोर्खा चौतारीमा चाहिँ काम गर्नेलाई आजको बेलुकाको बिचरा एक हप्ता भन्छ मासु नखाएको, अनि त्यो मासुको त्यो यसो खाँदा किनिदिएको
कहाँ पुगेर आउनुभएको? यता अनि यो बाटो आउनुभयो त? खाऊ है भनेर किनिदिएर आउनुभयो।
आएको।
अनि के छ आज यताभित्रको माहौल कस्तो छ?
ठिकै छ। अब गोर्खा चौतारी टनाटन बन्दैछ।
हजुर।
अब देख्नुभयो होला त्यहाँ रङ पेन्टिङ के के कसरी हुन्छ।
अब यो गोर्खा चौतारी चाहिँ कहिले ओपनिङ हुँदैछ?
हजुर, अहिलेभन्दा अझै लाग्छ, एक लाग्छ लाग्छ लाग्छ।
गोर्खा चौतारी चाहिँ कहिले हस्तान्तरण? टाइम लाग्छ है,
कहाँ बन्दैछ भर्खर, अनि अहिले चौतारी बन्दैछ।
भर्खर बनाउनु।
यहाँ आउनु, यहाँ एकछिन, म एउटा भन्छु है तपाईँलाई।
अनि मामा यो
यो ढुङ्गा नि उचाल्न सक्नुहुन्छ?
हजुर ल सकिन्छ जस्तो छ हेर्दा चाहिँ।
ल उचाल्नुहोस् त, एउटा उचाल्नुहोस् न, कस्तो छ यो।
हो र
जति पनि तपाईँको धातु हो,
यो ढुङ्गा
धातु
भनेपछि यो सामान्य नर्मल हाम्रोतिर पाइने ढुङ्गा होइन।
होइन होइन।
ठिकै छ, म एकचोटि उचाल्छु ल।
ल एकचोटि म तपाईँलाई क्यामेरा गर्छु कि, ल हेर्नुहोस् त, ल उचाल्नुहोस् त, यो पल्लो छेउदेखि उचाल्नुहोस्।
ल ल पल्लो छेउदेखि
उचाल्नुहोस्, उचाल्नुहोस् त।
एकदमै गह्रौँ रहेछ, उचाल्नु चाहिँ सकेँ।
ल उचाल्नु होइन, सक्नु त भयो कि, तर के रहेछ ढुङ्गा र त्यो
ल हेर्नु, तर ढुङ्गा यति गह्रौँ चाहिँ मैले थाहा थिएन कि यति गह्रौँ छ।
हो।
यो फलामको ढिका नै हो कि क्या हो? फलाम हो कि फलामै हो।
फलाम हो, फलाम हो। त्योभन्दा अर्को उचाल्नुहोस्, त्यो सानो छ नि होइन, उचाल्नुहोस्, उचाल्नुहोस्,
आमामामा के हो यो, बाफ्रे।
देख्नुभयो?
लु यो चाहिँ नउचाल्नु, झन् गह्रौँ छ। के हो खासमा यो?
देख्नु, यसलाई भन्छ आइरन,
यो आइरन ढुङ्गा है।
आइरन ढुङ्गा। यो जति पनि हाम्रो फलामहरू बनाउने ढुङ्गा यही हो।
ओहो, यो ढुङ्गा।
यो पगाल्यो भने फलाम भइहाल्छ यो, त्यो गरेर आएको।
ए यो भनेपछि मामा यो ढुङ्गालाई पगाल्यो भने फलामै हुन्छ?
अनि अर्को कुरो यहाँ सुन्नु, यता सुन्नु, यो ढुङ्गा चाहिँ बाढ क्षेत्रमा पनि छ नि होइन। यो ढुङ्गा यसरी उचाल्दाखेरि किन उचालेको भन्दाखेरि तपाईँको छातीमा पुर्याउनु भने कसैको हाडहरू समस्या छ भने यसले
निको पार्छ।
यो पनि उचाल्नु। ल होइन उचाल्नु नि, कस्तो रहेछ
ल उचाल्नु न, उचाल्नु। नर्मल ढुङ्गा देखिन्छ होइन हेर्दाखेरि ढुङ्गा भनेर, तर एकदमै गाह्रो छ क्या।
हेर्दा त उचाल्नु त, त्यो बिचको सानो चाहिँ उचाल्नु त, लु कति सक्नुहुन्छ, सानो चाहिँ ढुङ्गा पल्टाउनुहोस् पहिले, ल अब उठाउनुहोस्, उठाउनुहोस् त।
ल ल
हो, त्यसो गऱ्यो भने त्यो हार्टबिट र राम्रो काम गर्छ। हो, लु राख्नुहोस्,
ल एकदमै डराउनु रहेछ।
उठाओस् उठाओस्, जति उठायो उसले राम्रो हो नि, सानो नानीहरूले उठायो भने त झन् राम्रो नि।
उठायो उठायो ल।
ल उठा उठा उठा, ए ल ल उठा,
ल ल ल ल ल भाग्यमानीहरू उठाउनु सक्ने सबै भाग्यमानीहरू नि त।
ल उठा, उठा, ल
भाग्यमानी उठाउनु सक्ने चाहिँ भाग्यमानीहरू यो ढुङ्गा। ल
उतो ढुङ्गा उठाउनु र यो ढुङ्गा उठाउनु आकाश पातालको फरक छ।
ल उहाँले पनि अब उठाउनु ल त होइन नर्मल।
सानो छ नि होइन ढुङ्गा, 2 केजीको छ।
ए ल ल तपाईँ पनि भाग्यमानी हुनुभयो।
त्यसरी उचाल्नु क्या यो।
12 क्षेत्रमा पनि यस्तै ढुङ्गा छ मामा,
यहाँ माथि यस्तै राखेको छ, उता यो ट्याङ्कीको छेउमा धर्म ढुङ्गा राखेको छ, छोरा मान्छेको बेग्लै छोरी मान्छेको बेग्लै राखेको छ क्या।
त्यो पनि उठाउनै पर्ने
उठाउनु।
होइन। यो त एकदमै गह्रौँ रहेछ। अनि मामा आजको श्रमदान कस्तो भयो त नि?
आज दह्रो तपाईँको लगभग 300-400 जना मान्छे थियौँ होला होइन। पाइप तानेको 20वटा पाइपभन्दा तान्न सकेन, भिरै भिर।
अलिकति फेरि ए भिरै भिर भनेपछि
भिड। तर जे होस् माथिको तानिसक्यो, अर्को यतापट्टिको तल झार्यो, अलिक ठिकै छ।
किन श्रमदाता आज अलिकति कम हो मामा?
होइन, टाढो छ नि त, टाढो यस्तो भयो।
टाढो भएरै नगएको हो?
मेरो साहबले बिहानै 7 बजी नै मुभ गरिदियो कि पछाडि रहेकोहरू रक्को भयो, जाने कुदेको कुदै भयो।
ए त्यसरी चाहिँ आज अलिकति श्रमदाता घटेको हो र पनि त्यो अब टाढो भएर पनि नगएको हो खास चाहिँ होइन, टाढो भयो।
टाढो भएर पनि होइन, जान्छन् जान्छन्, जाने त हो, गएको ढिलो भयो, गाडीले छोड्यो।
अनि अब गाडीले छोड्यो नि त।
मिना
ल हस् त मामा।
ए माया।
साथीहरू, अहिले चाहिँ म श्रमसस्कृती यो गेटबाट भित्र प्रवेश गर्दैछु। यहाँ पनि अब श्रमसस्कृती पार्क तपाईँहरू देख्न सक्नुहुन्छ। ल म चाहिँ एकदम यो फलफुल बगानबाट माथितिर मौनता क्षेत्र जाँदैछु है। ल यो त कुन जातको बाँस, ल हेर्नु, आमामा कतिवटा आँखा, ल ल हेर्नुहोस्, फेरि ल गान्टे बाँस है। मैले चाहिँ यसको नाम थाहा भएन है, कट्टा बाँस हो कि कुन बाँस हो होइन, तर मैले चाहिँ यो बाँसलाई गान्टे बाँस भने होइन। त्यो यो साइड फेरि अर्कै कलरको बाँस छ। ल बाँसहरू पनि यो गाडेको हो कि रोपेको हो, ल पुरै सरेको छ है। एकदमै डिजाइनमा बनिरहेको छ यो गोर्खा चौतारी है। अब यो अहिले निर्माण सुरुवातीमै यस्तो छ, निर्माण भएपछि त एकदमै राम्रो हुन्छ यो पनि ठाउँ। जस मेयर हर्क साम्पाङको अभियानमा भएको जुनसुकै काम एकदमै राम्रो छ, एकदमै हेरौँ हेरौँ लाग्ने नै हुन्छ है। ल अहिले चाहिँ म मौनता क्षेत्रमा आइपुगेँ है। ल यसरी फुलहरू साइडमा रोपेको छ। त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँले जुन दृश्य देखिसक्नुभयो यो चाहिँ मौनता क्षेत्र। यहाँ चाहिँ भगवान् बुद्धको मूर्ति स्ट्याचु राखिएको छ, एकदमै राम्रो छ होइन यो पनि। ल यो चाहिँ मौनता क्षेत्र, किनभने यो क्षेत्रमा चाहिँ आएर एउटा मनमा लागेको हरेक पीडाहरूलाई सम्झिएर एक्लै मौन भएर बस्दा धेरै आनन्द मिल्छ। यहाँ मौनता क्षेत्रमा दाजु रामदाई हुनुहुन्छ है, सरसफाइ गरिराख्नुपर्छ। यसरी पर्यटकहरूले यसरी पूजा गरेको जस्तो देखिन्छ, धान चामल मकैहरू। दाजु यो पूजा गरेको हो कि के हो?
यो खास यस्तो गर्ने ठाउँ होइन कि यो,
त्यही त यहाँ पूजा गरेको छ हेर्नुहोस्।
किनभने यो सफा राख्ने ठाउँ हो नि त यो।
यो सफा रहने ठाउँ त
ध्यान गर्न पाइयो होइन,
ध्यान गर्न पाइयो होइन, तर पूजै अनि यस्तो नि त, पूजै उनीहरूले एउटा मनबाट आस्था राखेर पूजा गर्नु त नराम्रो त होइन होला नि त दाजु।
पाइयो, तर अब यसरी फोहोर गर्नु त पाइएन नि त होइन।
अब गाउँघरमा भन्थ्यो सतबिउ पलबिउ भन्थ्यो होइन, सतबिउ पलबिउ चाहिँ एकदमै वरिपरि नै छरेको छ।
यहाँ छरेछ नि खास यहाँ यो चाहिँ खास धार्मिक स्थलतिर होइन गर्नुपर्ने, यहाँ त होइन नि त यो।
अनि यस्तो नि त अब धर्म धार्मिक स्थल भन्दाखेरि अब यहाँ गौतम बुद्धको स्ट्याचु राखिएको छ, त्यो भएर पनि उहाँहरूले पूजा गरेको होला नि।
त्यो भएर उहाँले गरेको र यो गुम्बा होइन नि त यता।
गुम्बा होइन,
हामीले एउटा बुद्धले जुन हिसाबले एउटा शान्ति प्राप्त गर्नुभयो होइन, ज्ञान प्राप्त गर्नुभयो, त्यसलाई हामीले चाहिँ सबैले अनुसरण गर्नुपर्छ भन्ने त हो होइन।
शान्ति। हजुर,
म बुद्धिस्ट होइन नि त, तर म यहाँ किन उहाँलाई बुद्धलाई मैले मान्छु भन्दा चाहिँ उहाँको ज्ञानलाई होइन, उहाँले मान्छेलाई देखाउनु भएको एउटा सत्कर्मको बाटो त्यो मान्ने हो नि त।
ए हजुर हजुर, सत्कर्मको बाटो।
तर अब कतिले अब धार्मिक हिसाबले होइन, आस्थाको हिसाबले मान्नुहुन्छ।
होइन, यहाँ अहिले मैले भर्खरै मात्रै तपाईँसँग भेट हुनुभन्दा पहिले यहाँ दुईजना मानिस आउनुभएको थियो होइन पर्यटक, उहाँहरूले यहाँ भुइँमा तिन तिनचोटि ढोगेर जानुभयो क्या।
त्यो त पाइयो, मान्न पाइयो, तर यसरी फोहोर गर्न होइन, यसरी पाइएन।
फोहोरमा पनि यो सतबिउ पलबिउ छरिरहेछ क्या।
यसले त फेरि यो धान सबै उम्रिन्छ यहाँ।
धान उम्रियो भने समस्या।
त्यो त हामीले मैले भने नि बुद्धको त्यो एउटा अपनाउनु भएको शान्तिको एउटा पथ होइन, बाटो, त्यसलाई हामीले चाहिँ अनुसरण गर्नुपर्छ।
हजुर,
हामी मानव जीवन, मानव जातिले सबैले त्यो चाहिँ अनुसरण गर्नुपर्छ। अनि त्यसलाई अब कसैले आस्थाको रूपमा लिएर होइन मान्नुहुन्छ भने झन् राम्रो होइन, नमान्नेहरूले पनि उहाँको सिद्धान्त, उहाँको जुन उहाँले ज्ञान प्राप्त गरेको कुरो त हामीले पनि त मानवले त अनुसरण गर्नुपर्छ।
हजुर।
त्यो भएर यो गुम्बा नै बनाएको त होइन, यो चाहिँ एउटा उहाँको यहाँ आउने
हजुर। एउटा पार्क मात्रै भन्नु के भन्नु,
एउटा शान्ति प्राप्त गरून् होइन, शान्त महसुस गरून् भन्ने हो नि त हाम्रो उद्देश्य।
जस्तै यहाँ पर्यटकहरू आएर के चाहिँ गर्न सक्यो त राम दाजु?
यहाँ आएर मौन रूपले आफ्नो स्ट्रेसहरूलाई होइन, स्ट्रेस फ्री गर्न सक्नुहुन्छ।
हजुर।
कति रिस उठेर आएको हुन्छ नि होइन, तनाव भइरहेको हुन्छ नि, यहाँ आएर चाहिँ सट्ट बसेर होइन, आधी घन्टा एक घन्टा सट्ट बसेर, ठाउँै त्यस्तो प्राकृतिक छ क्या यो ठाउँ, सो नेचुरल छ होइन, यो हो हल्ला छैन नि त होइन, कति आनन्द छ, वरिपरि हरियो बोट बिरुवा।
त हजुर हजुर। छैन छैन, यहाँ त छैन।
फेरि त्यही भएर यो भुइँमा पनि दुबो लाउनुको कारण चाहिँ यो त्यो थिम अनुसार
हजुर।
मिलाउनु खोजेको मौनता क्षेत्र, मौनताभित्रमा ग्रिन बुद्ध थिम भयो। अनि त्यो ग्रिन बुद्ध भन्नु बित्तिकै सबै एभ्रिथिङ ग्रिन हुनु पऱ्यो नि।
सबै ग्रिन हुनु पऱ्यो,
हरियो भनेको चाहिँ एकदम पोजिटिभ भाइब्स हो क्या, उजाड होइन, उजाड ठाउँमा पोजिटिभ भाइब आउँदैन क्या हरेक चिजमा।
पोजिटिभ धारणा। हजुर हजुर। अनि त्यो भएको कारणले यो बुद्धलाई पनि तपाईँहरूले हरियो बनाउनु भएको हो?
त्यो भएर ग्रिन बुद्ध थिम राखेको चाहिँ सबैमा त्यो चाहिँ पोजिटिभनेस आओस् भनेर क्या, किनभने मान्छेहरू त्यो प्राकृतिक रूपले नै त्यस्तो हुँदै जान्छ क्या।
ए
जस्तो उजाड ठाउँमा होइन, मरुभूमिमा बस्ने मान्छेहरूमा नेगेटिभिटी अलिक बढी नै हुन्छ क्या, किनभने अभाव हुन्छ नि त।
हजुर। अभाव हुन्छ,
अभाव भइसकेपछि त्यो किसिमको वातावरण हुँदैन, नभएपछि अनि अब मान्छे छिटो क्रिमिनल हुने होइन, अथवा अलिकति नेगेटिभ टाइपको, पोजिटिभनेस अलिकति कम्ती भएको हुन्छ क्या, हुनसक्छ।
दिमागी टेन्सन। ए त्यही भएर पनि यो क्षेत्रलाई चाहिँ तपाईँहरूले सबै हरियो बनाउनु भएको होइन त?
अब सबैले त नभनौँ सक्दो
सबै नेचुरल, यो सबै ढुङ्गैबाट मात्रै निर्माण गरिएको रहेछ नि त।
निर्माण ढुङ्गा सिमेन्टलाई एकदम कम्ती युज गरेको छौँ होइन, युजै नगरेको भन्ने त होइन, युज गरेको छ तर एकदम।
हजुर। होइन, अब पकड क्षेत्रमा त सिमेन्ट लाउनै परिगयो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो जति पनि यहाँ निर्माण भएको सबै ढुङ्गाहरू नै हो। यो टाइल पनि ढुङ्गाकै होइन, अनि यसरी वालहरू ढुङ्गाकै छ होइन। तर जे होस् राम्रो छ। ल दाजु, हस् त दाजु।
ल ल हुन्छ हुन्छ।
ल साथीहरू, मौनता क्षेत्र पनि तपाईँहरूलाई देखाएँ र निकै सुन्दर छ, निकै आकर्षक छ। तपाईँहरू पनि आउनुहोला यो क्षेत्र श्रमसस्कृती पार्क। श्रमसस्कृती पार्कदेखि केही मासतिर मौनता क्षेत्र छ। यहाँ चाहिँ अलिकति मनमा कोही बेला होइन, सधैँ मान्छे एकनासको हुँदैन, सधैँ मान्छे एकनासको हुँदैन। कोही बेला के तनाव परिरहेको हुन्छ, कोही बेला के तनाव परिरहेको हुन्छ नि। त्यो बेला चाहिँ यो क्षेत्रमा आउनुभयो भने मनलाई एकदम शान्त बनाउन सक्नुहुन्छ।